नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म कुखुराको फ्राई सेकुवा बनाएर देखाउने छु। चाहिने सामग्रीहरूमा कुखुराको बोनलेस स्किनलेस डाइस आकारमा काटेको मासु, बेसार, काश्मीरी रातो खुर्सानीको धुलो, चिकन मसला, नुन, तोरीको तेल, यो साट्नको लागि हो। म फ्राई गर्नको लागि भेजिटेबल ओइलको प्रयोग गर्नेछु। अदुवा लसुनको पेस्ट, कागतीको रस, हरियो धनियाँ, यो गार्निसिङको लागि हो, जीरा धनियाँको धुलो। अब म यो सम्पूर्ण कुराहरूलाई यो बाउलमा राखेर मिक्स गर्न जाँदैछु। चिकन मसला, नुन, बेसार, काश्मीरी रातो खुर्सानीको धुलो, यसले कलर पनि राम्रो दिने भएर मैले यो चुज गरेको हो। जीरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट, कागतीको रस र तोरीको तेल। अब सम्पूर्ण मसलाहरूलाई एक आपसमा लाग्ने गरेर राम्रोसँग मोलौँ। मसलाहरूको निकै मिठो बास्ना आइरहेको छ। मोलेर राखेको मासुलाई कम्तीमा पनि आधी घन्टा छोपेर राख्नुपर्छ। म यसलाई छोप्न जाँदैछु। आधी घन्टा भयो मैले यो छोपेर राखेको। अब म यो फ्राई गर्न जाँदैछु। भाँडा तातियो, तेल रनक्क तातिसक्यो। अब यो मासु राखौँ। अब हेरौँ कस्तो भयो। यो रातो भइसक्यो। अब यो सबैलाई फर्काइदिउँ। अब यसलाई पनि 4 मिनट जति पकाउँ। अब यो फ्राई भइसक्यो, निकालौँ। बाँकी रहेको मासुलाई पनि यसै गरी फ्राई गरौँ। यो मासु पनि पाकिसक्यो। अब यिनीहरूलाई पनि निकालेर राखौँ। अब यो हाम्रो कुखुराको फ्राई सेकुवा तयार भयो। तपाईहरु पनि यो बनाउनु होला। अनि
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।